सत्तामा पुग्न सात बुँदेको भर्याङ बनाएका कांग्रेस एमाले सत्ता टिकाउन र सत्तामा आलोपालो नेतृत्व गर्न नौला बेहुला बेहुली जस्तो एक अर्काको प्रशंसा गरेर थाक्दैनन्। तर पछिल्लो समय भने कांग्रेस सभापति शेरबहादुर देउवाले आफू नबोलेर दुई महामन्त्रीलाई अगाडि सार्दै सरकारको कडा आलोचना गर्न लगाएका छन्। यसले सत्ता समीकरणको लागि केही बाँकी रहेको हुन सक्ने कतिपयको बुझाइ छ।
व्यक्तिगत रूपमा मलाई भन्नुहुन्छ भने मैले त यो पटक केही भूमिका लिनुपर्छ भन्दै गर्दाखेरि म सरकारमा बसेर भूमिका लिन्न, तर यो सरकार सफल बनाउने, सरकारले परिणाम दिने कुराको सन्दर्भमा व्यक्तिगत रूपमा म वार फुटिङमा काम गर्न तयार पनि छु, व्यक्तिगत रूपमा जोखिम उठाउन तयार पनि छु, घाउ खान तयार पनि छु, गाली खान तयार पनि छु, किनकि अब काम गर्नु परिणाम दिनुपर्छ, जिम्मा पनि लिनुपर्छ। र खास गरिकन सबभन्दा पहिला काम गर्ने भने इकोनोमिक फ्रन्टमा काम गर्ने हो। त्यस कारणले गर्दा यसमा गएर काम गर्ने हो भने सुरुको चरणमा गएर जोतिएर गएर काम गरेको पनि हो र एकदम उत्साहका साथमा धेरै कुराहरू बदल्न सकिन लागेर गरेको पनि हो। तर बिस्तारै के कुरा लाग्न थालेको छ भने देशलाई कङ्कर्डको स्पिड चाहिएको छ। आज एउटा, भोलि एउटा, पर्सि एउटा, एउटा माहौल बनाउनु पर्ने छ, यहाँ राम्रो भएको छ, यहाँ राम्रो भएको छ भनेर बनाउनु पर्ने ठाउँमा छ। सरकार ट्र्याक्टरको स्पिडमा छ, खुचखुच चुचुच खुचखुच चुचुच गरेर चल्छ। त्यो गति नै, त्यो मान्छेको इमेजिनेसनको जुन गति छ, अपेक्षाको जुन गति छ, खास गरी तन्नेरीहरू मानिसहरू आज परिवर्तन यसरी होस् भन्ने चाहेका छन्, त्यो गति नै यसले पक्रन सकेन।
प्रधानमन्त्री केपी शर्मा ओलीले समय आउने बित्तिकै शेरबहादुर देउवालाई सत्ता हस्तान्तरण गर्ने भन्दै विश्वास जित्ने कोसिस गरिरहेका छन्। शेरबहादुर देउवा अब आफै प्रधानमन्त्री बन्ने भन्दै गमक्क छन्। सत्ताबाट बाहिरिएर 9 महिना बाहिर बिताएका प्रचण्डको छटपटी सुरु भएको छ।
सरकारको कामप्रति जनतामा आम रूपमा असन्तुष्टि छ। शिक्षकहरू आन्दोलनमा छन्, डाक्टर आन्दोलनमा छन्, नर्सहरू आन्दोलनमा छन्, लघुवित्त पीडित आन्दोलनमा छन्, सहकारी पीडित आन्दोलनमा छन्, पार्टीहरू पनि प्राय सबै सडकमै छन्। यस्तो स्थितिमा यो सरकार अब धेरै जान सक्दैन।
प्रचण्डले यसो भन्नुको पछाडि केही न केही घटनाक्रम भित्री रूपमा विकसित भएको कतिपयको विश्लेषण छ। अझै कांग्रेस महामन्त्री द्वय विश्वप्रकाश शर्मा र गगन थापाले सरकारको निरन्तरतामा जोड दिने भन्दा सरकार र प्रधानमन्त्रीकै आलोचना गर्न केन्द्रित छन्। प्रमुख प्रतिपक्षी दलका नेताले सरकारको आयुको विषयमा बोल्नु, सत्ता घटक दल कांग्रेसका महामन्त्रीहरूले एकपछि अर्को गर्दै सरकारको कडा आलोचना गर्नुले नेपालको राजनीतिका घटनाक्रममा केही बदलाव देखिन सक्छ। मध्यरातमा बनेको गठबन्धनलाई निरन्तरता दिन अर्थात् प्रधानमन्त्री रहिरहन केपी शर्मा ओलीले समय आएपछि देउवालाई सत्ता सुम्पिने कुरा दोहोर्याइरहन्छन्। तर प्रचण्डले इमेज च्यानलसँगको अन्तर्वार्तामा कांग्रेस सभापति देउवालाई प्रधानमन्त्रीको प्रस्ताव नै गरे। प्रधानमन्त्री बने देउवालाई माओवादीको पूर्ण सहयोग रहने वचन समेत दिए। यसले भित्रभित्र नेकपा एमाले अत्तालिएको छ भने नेपाली कांग्रेस भित्रभित्र खुसी भएको छ। किनभने एमालेसँग मिलिजुली 15 महिना कुरेर सरकारको नेतृत्व गर्नभन्दा अगाडि नै सरकारको नेतृत्व गर्न पाउने खुला अवसर कांग्रेसलाई छ। यही कारण कांग्रेसले सरकारको आलोचना गरेको हुन सक्ने देखिन्छ। प्रधानमन्त्री ओलीले भन्दै आएको सरकारको आयु 84 सम्म नै निरन्तर नहोला भन्न पनि सकिन्न। 2081 असार 17 गते भएको सात बुँदे सहमति अनुसार ओलीले अबको 14-15 महिना सरकारको नेतृत्व गर्नेछन्। त्यसपछि 2084को चुनावसम्म देउवाले छैटौं पटक प्रधानमन्त्री बन्ने लाइनमा रहेका देउवाले ओलीको साथ नछोड्न पनि सक्छन्। एमालेसँग गरेको सात बुँदे सहमतिप्रति प्रतिबद्ध हुँदाहुँदै देउवालाई चुनावको बेला हुन सक्ने कम्युनिस्ट एकताको डर भन्ने छ। 2074 सालको चुनावको पूर्व सन्ध्यामा आफ्नै नेतृत्वको सरकारमा रहेको माओवादीले एमालेसँग चुनावी तालमेल गर्ने निर्णय लिएको थियो। उनलाई अझै पनि 2074कै घटनाको डर भनेछ, किनभने गत माघ 28 गते नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले लेखेको फेसबुक स्ट्याटस कम्युनिस्ट एकतासँग केन्द्रित थियो। अनौपचारिक संवादबारे माओवादी उपमहासचिव वर्षमान पुनले गलत व्याख्या गरेको भनेर दिन खोजेको स्पष्टीकरणमा शङ्करले फेरि बलियो कम्युनिस्ट आन्दोलनको निर्माणका लागि पनि हुन सक्छ भन्ने लेखेका थिए। यो शब्दले देउवामा एक प्रकारको त्रास भनेछ। एमाले कांग्रेसले सरकारको आयु 84 सम्म नै बताए पनि चुनावी मनोविज्ञानले गर्दा अन्तिम समयमा कांग्रेस एमाले गठबन्धनमा फाटो आउन सक्छ। कांग्रेस र एमाले मुख्य प्रतिस्पर्धी दल हुन्। एकै ठाउँमा बसेर चुनावमा प्रतिस्पर्धा गर्न गाह्रो हुन सक्छ। सरकारमा बसिराखेको भन्दा प्रतिपक्षमा बसेर चुनावमा जाँदा फाइदा हुने नेपालका दलहरूको अनुभव छ, किनभने सरकारको आलोचना गर्न पाइन्छ। त्यही मनोविज्ञानका आधारमा चुनावको मिति घोषणा भइसकेपछि एमाले देउवा नेतृत्वको सरकारबाट हट्न सक्छ। अहिले विद्यमान रहेको ओली नेतृत्वको सरकारको पनि किङमेकर शेरबहादुर देउवा हुन्। प्रधानमन्त्री बन्ने सुनिश्चितताका लागि देउवा हदैसम्मको इमान्दार बन्दिन सक्छन्। माओवादी, रासोपा, राप्रपा, माधव नेपाल र उपेन्द्र यादव जस्ता पार्टीलाई मिलाएर भ्यागुताको धार्नी पुर्याउनुभन्दा एमालेको समर्थनमा सरकारको नेतृत्व गर्न सहज हुने देउवाको बुझाइ छ।